दिमाग खराब, टु लेट यार, I became late. ल गाइस सबैजना मेरा मित्र है, उतापट्टि गएर हाम्रो एआर इन्टरटेनमेन्ट, एआर इन्टरटेनमेन्ट कस्तो भएछ कुन्नि अब हेर न, हामी पनि के छ र जिन्दगीमा के।
हेर्न हेर अहिले।
कतिजना भ्युअर्स रहेछ?
मैं त काला क्यों हूँ?
देखाउनु भनेको होइन।
आ तेरो अनुहार देखाएपछि केही पनि हुन्न।
7000 कति रहेछ?
मुखा लाइट बाल्न पऱ्यो कि म कालो भएँ। हम काला हो गया।
भिडियो त लगाएको छैन, पिछाडि देखाएर के काम? भिडियो लगाएको नि त अनि।
चलो हम फैमिली मिलके बैठ रहे हैं, अब हम देखेंगे ये वीडियो कैसा रहेगा। चलो रिएक्शन करते हैं। शुरू में तो अगर किसी ने ये नहीं देखा तो आपको जाना होगा AR entertainment, AR entertainment जहां लिखा है लैजा चरी, रचना रिमाल और हमारा नाम भी है। अब हम शुरू करने वाले हैं। पहले हम वॉल्यूम बढ़ाएंगे थोड़ा, सब देख चुके हैं, क्या मजा है यार।
सबैले हेरिसक्यो।
थोड़ा वॉल्यूम बढ़ाएंगे।
ए महिमा झर्छ नि त जाउने।
चलो
यताबाट
चल रूबी जी, अब हम देखेंगे। ओके
तिमीहरू बाबु आयो नि त।
वन गाइस सबैले हेर्नुहोस् ल, एआर इन्टरटेनमेन्ट प्लिज। चलो भैया उता।
हेरेर नि हेर्नु है गाइस सबैजना।
सुटिङ रिपोर्ट ल्याएको छ।
कतिजना मान्छे रहेछ? 12,000।
Shooting report
booking फुल
रचना रिमाल
कतिले हेरी भ्याएछ हेर्नु त।
भागेन चल। अय्या छोटो तर मिठो, बहुत अच्छा है। वो देखो शूटिंग रिपोर्ट
कतिले हेरिसक्यो त्यहाँ हेर्नु न।
पार्ट 2 कमिङ सुन रहे, पार्ट 2 भी आ रहा है। कैसा लगा बताओ?
बाबु के थोरै के थोरै खाउँ।
बहुत अच्छा रूबी जी,
आपको कैसा लगा? मुझे तो बहुत अच्छा लगा।
बहुत अच्छा। तपाईँलाई आफ्नो तरिकाले हेर्नु त म गर्छु क्या, भित्र गएर बस्छु।
होइन, कतिजनाले हेरी भ्यायो?
खै राम्रो चाहिँ भएन कि दिदी, त्यही खै भन्नाले प्रिमियर सोमा भएको भए मजाले सबैलाई भ्युवर तान, प्रिमियर सो भएको भए भ्युवर तानेर मजाले गर्न हुन्थ्यो यार।
यहाँ छ।
सबैले हेरिसकेको छन्, म चाहिँ हानेको दिन त।
कतिजनाले हेरेछ? 10 मिलियन बनाउने भन्दै
ल है गाइस, सबैले मेरा मित्र प्लिज एआर इन्टरटेनमेन्ट, यसको यो गीतको हाम्रो सिस्टर हुनुहुन्छ है, उहाँले नै हामीलाई अफर गर्नुभएको एलोन सिस्टर हामीसँग गेस्टमा हुनुहुन्छ, प्लिज उहाँलाई पनि फलो गरौँ, उहाँको च्यानल हो, सबैले माग गर्नुहोस्। दिदी यसको बारेमा भन्नुहोस् न यसो अलिकति सिस्टर,
के भन्ने?
तपाईँलाई नै, उहाँलाई एलोनजीलाई। गाइस सबैजना गाइस एआर इन्टरटेनमेन्ट, एआर इन्टरटेनमेन्ट दिदी यहाँ छ, ल यसरी है सबैले हेरिदिनु होला भन्न चाहन्छु। समग्रमा गीत एकदमै राम्रो बनेको छ, धन्यवाद छ हाम्रो सम्पूर्ण टिमलाई, काम राम्रो छ। रुबीजीको एक्टिङले सबैलाई एकदमै नै रिमोट लागेन, रुबीजीको एक्टिङले सबैलाई एकदम मोहित पार्छ। पक्कै पनि रुबीजी आपने बहुत अच्छा काम किया है।
गगन जी, आपने भी बहुत अच्छा कहा,
कौन हेर्न एकैछिन। हाँ जी, बहुत अच्छे एक्टिंग के, कुछ कहना चाहती हो?
आपने भी बहुत अच्छा काम किया।
अरे यार हम तो क्या भैया।
बिल्कुल कहना चाहती हूँ। और डायरेक्टर ने बहुत अच्छा काम किया, सॉन्ग बहुत अच्छा था, पूरी टीम बहुत अच्छी थी। नेपाल में काम करके मुझे बहुत अच्छा लगा और बहुत अच्छा था ओवरऑल। सॉन्ग बहुत अच्छा था और जो हमारे डायरेक्टर हैं उनका काम, हम सबका काम टीम वर्क था और बहुत अच्छा काम है।
Guys AR entertainment
और सब लोग जाएं यूट्यूब पे देखें। एक मिनट में लिंक उनकी शेयर करके अपने पेज पे रख के आऊँ।
please please please.
मैं लिंक शेयर पेज पे रख के आऊँ। ठीक है, मैं आती हूँ।
Okay okay. ल गाइस हामीले हेरिसकेका छौँ, गीत चाहिँ समग्रमा राम्रो बनेको छ।
वो 5 मिलियन का पेज है ना, तो उस पर रख के आती हूँ।
दूसरी
उस पर लिंक रखनी है।
हम तो लेट हो गए यार। हम सोच रहे थे कि सारे व्यूअर साथ में प्रीमियर शो बैठेंगे, लेकिन देर हो गई। गाइस धन्यवाद जसले उ गर्नु भएको छ है। गरम भयो यार, एसी कहाँ छ? एसी लगाऊ, एसी के एसी। एलोन सिस्टर के भन्नुहोस् न हौ, छोटो मिठो है गीत चाहिँ एकदम राम्रो छ केटा हो, मलाई त मन पर्यो यार।
गीत एकदमै राम्रो बनेको रहेछ। रुबिना सिस्टरले पनि धेरै राम्रो एक्टिङ गर्नुभएको रहेछ। हजुरको पनि एकदमै राम्रो रहेछ।
नानुजी प्लिज आउनुहोस् त, के नेम छ युट्युबमा? एकैछिन गाइस म देखाउँछु है। नानुजी एउटा सानो फुल फाल्नुहोस् त, यसो सल्लाह गरौँ सबैजना मिलेर है त। गीतको नाम रहेछ लैजा चरी, लैजा चरी, LAIJA, लैजा चरी।
गीत त प्रिमियरमै राखेको थियो नि ब्रदर।
होइन ढिलो भएछ कि हेर्न, म त कलेज रुबीले 6 बजे भनौँ, फेरि उहाँ डाइरेक्टर बोर्दालाई भन्नु फेरि 5 बजीतिर कन्फ्युज भयो कि म त
हजुरले 5 बजी भन्नुभएको थियो अरे नि त नि।
4-5 बजीतिर भन्थेँ भन्न त। अहिले 3000 पुगिसकेको छ। ल यतापट्टि छ गाइजलाई हेर्नुहोस् त, म तपाईँलाई क्यामेरा देखाउन चाहन्छु है। Sorry sorry sorry. ल गाइज हेर्नुहोस् ल, हेर्नुहोस् त, एआर इन्टरटेनमेन्ट AR entertainment है गाइज, AR entertainment सबैले गाइज, सबैजना जानुहोस् त है प्लिज। हाम्रो मित्रहरू 10,000 मान्छे हामीसँग हुनुहुन्छ। हाम्रो बिचलाई हामीलाई माया गर्ने मेरा आदरणीय व्यक्तित्वहरू। गीत चाहिँ गीत खोइ भन्नु, सबैजना युट्युब जानुहोस् प्लिज है, सबैले माया गर्नुहोस् त। AR YouTube channel. नानुजी के छ, कस्तो लाग्यो गीत?
दुईचोटि हेरेँ, सुरुमा त रोएँ। सर्वप्रथम त दुईजनालाई बेस्ट अफ लक, अनि एलन सिस्टरलाई पनि है, धेरै राम्रो छ। रुबी सिस्टरको एक्टिङको त कुरै नगरौँ। हामी जति पनि तपाईँहरू दुईजनालाई माया गर्ने भ्युवर्सहरू हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, हाम्रो भ्युवर्सहरूलाई पनि थाहा छ। कतिले इनबक्स गर्नुभएछ कहाँ गएर हेर्ने, आउँदै आएन भनेर। 200जनालाई त मैले त्यो लिङ्क पठाइदिएछु, अरूलाई पनि मैले त्यो लेख्न नजानी नजानी नि AR entertainment भन्न नि आउँदैन, इन्टरटेनमेन्ट के हो यो भोटके फेरि डनको पारा हुन्छ नि त भनेर त्यो नजानी नजानी भन्दैछु। अघि आरआर फ्यामिलीमा पनि 400जना जति लगभग हुनुहुन्थ्यो, उहाँहरूलाई पनि तपाईँको यो गीतको प्रिमियम हुने बेलामा मलाई एलन सिस्टरले पनि मेसेज गर्नुभएको थियो, त्यहाँ पनि हेरेँ, बेलुका पनि भनौँला अनि एउटा लाइभमा पनि भनौँला, सबैजना गएर हेरिदिनुहोस्, एकदमै राम्रो बनेको छ।
पाएन म त यार, पाएन म त यार।
हाम्रो चाहिँ आरआर फ्यामिली माया गर्नुपर्छ है। कमेन्ट यति आएको छ कि सबै पोजिटिभ कमेन्ट मात्रै छ, सबैजनालाई धेरै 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 माया छ है। यसरी नै सधैँ माया गर्दै गर्दै जानुहोस्। भोलिको दिनहरूमा पनि योभन्दा अझै राम्रो राम्रो हेर्न पाउँ हामीले होइन, पाउँछ भन्ने आश राख्छु क्या होइन। तपाईँ हामीले होइन अझै पनि योभन्दा राम्रो राम्रो भिडियोहरू चाहिँ हाम्रो रुबिनाजी, रुबिनजी, त्यसपछि हाम्रो एलन सिस्टरले अझै पनि योभन्दा राम्रो राम्रो अफर दिनुहुन्छ भन्ने चाहिँ एकदम होप के हुन्छ नि, आश गर्दै गर्दै सबैजना चाहिँ गएर हाम्रो एलन सिस्टरको यही फोटो छ मुटुहरू, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ गएर चाहिँ लैजा चरी भन्ने एउटा गीतको बोल आउँछ, त्यहाँ चाहिँ हाम्रो रुबिन र रुबिनाजीको फोटो आउँछ। ऊ हेर्नु त, ऊ ल एलन सिस्टरको यही हुनुहुन्छ, यहाँ माथि बस्नुभएको एलन सिस्टरकोमा गएर सबैजनाले माया गरिदिनु ल मुटुहरू, पोजिटिभ कमेन्टहरू, हौसला दिनुहोस्, उत्साह दिनुहोस् सबैजनाले है। मिल्छ भने एक दुईचोटि हेर्नुहोस्, जतिचोटि हेऱ्यो त्यतिचोटि वाचहरू बढ्दै जान्छ नि त। सबैले माया गर्नु है। गुड लक भन्नुभएको छ, thank you so much, congratulation भन्नुभएको छ।
कता हुनुहुन्छ हाम्रो
कतिको मेसेजहरू हेर्न सक्नुहुन्न है।
एलनजी? यसको डाइरेक्टरलाई, उहाँ यो गीतको डाइरेक्टरलाई यसो आउनु खोज्नु भएको छ, यसो कसरी के छ आइडी उहाँको, यसो गर्नु भन्नु है।
उहाँ आउनु भएको छ कि खोइ मैले तान्नु मिल्दैन।
कता हुनुहुन्छ कुनै
आइडी के छ भन्नुहोस् त, आइडी के छ भन्नुहोस् त, म खोजेरै तानिदिन्छु।
आइडी परवेश छ, परवेश।
प्रवेश छ क्या
प्रवेश, ल प्रवेशजी एकचोटि हजुरले तल कमेन्ट छोड्नुहोस् त, उहाँ हाम्रो रबिनजीले नि हेर्नुहुन्छ, मैले पनि हेर्छु, कमेन्ट छोड्नुहोस् त।
यहाँ यता आउनु ल बाबु, यहाँनिर के अरे यता
उहाँलाई भनेको ल हुन्छ भन्नु, उहाँ म्यासेजमा खोइ उनी गर्नु भएको छैन, एकचोटि भन्नु न उहाँलाई।
यता आउनु न, यता मेरोमा, मेरो म लाइफमा पनि म लाइफमै छु कि, यता आउनु त।
आइडी? के छ कमेन्ट कुदाउनु भन्नु न, हामी हेर्छौँ।
अनि कमेन्टमा आउनु, कमेन्ट।
कमेन्ट कुदाउनुहोस्, हामीले हेर्छु होइन, हामीले जसले देखे पनि हामी तानिदिन्छौँ है। आउनुहोस् त प्रवेशजी।
अनि गीत
आएर कमेन्ट गर्नु पर्यो हेरेर।
अनि
हजुर हजुर
हजुर हजुर, यता मेरो
फेरि हेर्छु यार,
हजुर
लाइफमा छिर्नु न, अनि देख्नुहुन्छ कि कमेन्ट गर्नु।
तान्नु है नानु है।
हजुर, हुन्छ हुन्छ, म हेरिरहन्छु, एक एकजना कमेन्ट हेर्छु।
नानी लाइभ इन गरेर कमेन्ट गर्नु न, नानी सिस्टरलाई मेन्सन गरेर कमेन्ट गर्नु कि, अनि हुन्छ।
बवाल छ गीत चाहिँ यार, साँच्चै यार। तर भ्युज त्यति खासै गएन, किनभने अब प्रिमियरसम्म सब हामी लाइभमा आएर सबैलाई उता भ्युवर्स पठाएको भए राम्रो हुन्थ्यो है।
होइन जान्छ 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 जान्छ, अहिले कतिलाई थाहा छैन, धेरैलाई थाहा छैन,
होइन म त अलिक ढिलो भयो कि, म त अलिक ढिलो ऊ होला भनेर गरेँ, नत्र पहिला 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 गीत त मेरो म्युजिक भिडियो त अब गिबिनाजीसँग हाम्रो बिनासँग हुँदा त अब प्रिमियममै लाइभ बसेर गरेको नि त। यसपालि चाहिँ ऊ भयो क्या त्यो
त्यही भएर राम्रो गयो नि त। कुरेको नि त हामी 5:15मा आउँछ भनेर उहाँ 5:10देखि गएर हेरेको नि।
हो क्या। म फेरि हाम्रो रुबीसँग अलिकति कलमा बिजी थिएँ कि अलिअलि काम परेर। अनि सानो सानो त्यो एसडीमा एलोन सिस्टर त्यो सानो सानो एसडीमा यसो पठाउनुहोस् ल है वाट्सएपहरूमा।
ए ए ए
म हाम्रो पनि
मैले पठाइदिएको छु, अघि भिडियो पठाइदिएको छु, रुबिना सिस्टरलाई पनि पठाइदिएको छु, हजुरलाई पनि पठाइदिएको छु। त्यो टिकटकको लागि बनाएको थियो क्लिप्सहरू, त्यो पठाइदिएको छु।
अरे गीत चाहिँ राम्रो छ, सबैजना माया गर्नुहोस् गाइज ल है। 3200ले हेरिसक्नु भएको छ,
ल सबैजनाले माया गरिदिनुहोस् है मुटुहरू, सबैजनाले है। हेर्छु भन्नुभएको छ, Thank you Prakashji.
3200 भ्युज पुगिसकेको छ।
खोइ प्रकाशजी आउनु भएको छैन, मैले एउटा एउटा कमेन्ट चेक गरिरहेको छु है।
साथीहरू गीतको नाम लैजा चरी लैजा चरी लैजा चरी।
आउनु भएको
कता हुनुहुन्छ परवेश यार ब्रदर, कता हुनुहुन्छ? मैले अहिले देखिनँ
छैन छैन, आउनु भएको छैन।
गाइज।
आउनु भएको छैन।
उहाँ आउनु भएको छैन, यसो मेन्सन गर्नुहोस् त।
म लाइभ सेयर गरिदिन्छु ल त्यसो भए।
लास्टमा चाहिँ पार्ट 2 लेखेको थियो, के छ एलनजी, के हो कुरो?
पार्ट 2 पनि निकाल्ने हो।
Thank you बन्दादा, तिनचोटि हेर्नुभयो अरे बन्दादाले, म त दुईचोटि हेरेँ। सुरुमा चाहिँ रोएँ कि अब रुबिनाजीको एक्टिङले रुवाउँछ।
अब पार्ट 2 आउँदाखेरि चाहिँ म नि नेपालै आएर गर्ने हो।
अनि
अब हामी पनि नेपालै आउने हो।
के छ कलाकार को हो? रुबीजी आफ्नो देख लिया भिडियो पोस्ट कर लिया प्लिज। लौ त नि कहाँ गयो?
चारचोटि हेरेँ अरे बिचरा। Thank you so much है।
कुन चाहिँ हो यार, यहाँ त पाट्टु बनाउँदाखेरि जेठी बुढीसँग गराउनु अरे, फसाइदिइहाल्ने के यार, दिमाग खराब।
ए
लौ न, अनि यो लिङ्क चाहिँ हाल्न पाइन्छ कि युट्युबमा, टिकटकमा लिङ्क हाल्न पाइन्छ कि नै?
लिङ्क हाल्नु हुन्छ,
मिल्छ नि है?
मिल्छ मिल्छ,
अनि हाल्नु पर्छ लिङ्क हाल्नु।
हुन्छ मिल्छ।
हाम्रो यो गीतको डाइरेक्टर हाम्रो कता हुनुहुन्छ ब्रदर?
प्रकाश थापा त होइन नि, परवेश, उहाँको नाम प्रवेश मात्रै छ कि अरू केही छ र?
परवेश छ।
ए थरहरू यताउति केही छैन है?
छैन छैन,
ए ल ल, आउनु भएको छैन, म हेरिरहेको छु कि म हेरिरहेको छु, एउटा एउटा कमेन्ट हेरिरहेको छु।
कता हुनुहुन्छ ब्रदर? 7 पटक हेरेन।
सेयर गरिदिनु त उहाँलाई।
हाम्रो बन्दादाले चारचोटि हेरिदिनु भयो अरे। Thank you बन्दादा।
Okay Rubiji, okay Rubiji, okay Rubiji, okay Rubiji.
मैले छैन भनेको थिएँ।
Rubiji आपने पोस्ट किया
हाँ, पेज पे लिंक पे शेयर करके आई थी, वो एक छोटी क्लिप भेजी थी दीदी ने, उसके साथ लगा के वो वहाँ किया।
जी?
अभी वो इस वाली आईडी पे रख रही हूँ छोटे छोटे क्लिप।
आज यही गाना में टिकटॉक बनाएंगे, क्या बोलती हो?
ठीक है रॉबिन जी, इसी पे
आपने पता यही गाना? हाँ जी। हाम्रो ब्रदर कहाँ जानुभयो?
रुबी सिस्टर मिस you, मैं नानी सिस्टर बोल रही हूँ ना। आपको वो वीडियो हेर के शुरू में रो गए, फिर दो चोटि हेर गई,
हेर के भिडियो हेर के नजान्ने भएपछि नबोले पनि हुने नि यार।
दो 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 बार देख ली देख ली।
भिडियो हेर के। ल है मेरा मित्रहरू, कतिले सुन्नु भएको छ? 8000 मान्छे हामीसँग हुनुहुन्छ। आज भर्खरमा त नेपाल टाइम 5 बजे हाम्रो रुबीजी र मेरो अभिनयमा निर्मित एउटा उहाँको र मेरो फर्स्ट एउटा हो, मेरो चाहिँ म्युजिक भिडियोको यो एउटा तेस्रो गाना हो है। तर यसको बारेमा भन्नुपर्दा रुबी चाहिँ पाकिस्तानमा धेरै गीतहरू गरिसक्नु भएको छ र उहाँ र मेरो कोलाबोरेसनमा एउटा कम्बिनेसनमा यो गीत चाहिँ हाम्रो फर्स्ट हो। र गीतको नाम युट्युबमा तपाईँ जान सक्नुहुन्छ। युट्युबमा चाहिँ लैजा चरी भन्ने लेखिएको छ, जसमा आवाज दिनुभएको छ हाम्रो एकदमै सुमधुर स्वर्गीय ध्वनि हाम्रो रचना रिमालले है। अनि यस्तै गरी सङ्ग गीतको नाम रहेछ लैजा चरी, भोकल रहेको छ रचना रिमाल, लिरिक्स राजु विकाजीको हुनुहुन्छ, म्युजिक पनि राजु विकाको हुनुहुन्छ है। यस्तै गरी म्युजिक एरेन्जर हुनुहुन्छ लक्ष्मी प्रसाद प्रकाश मल्ल। यस्तै गरी मिक्सिङ मास्टरिङ चाहिँ मनोज डङ्गलले गर्नुभएको छ है त। यस्तै गरी हामीसँग डाइरेक्टर हुनुहुन्छ प्रवेश सिंह अमरजी हुनुहुन्छ हामीसँग। यस्तै गरी कास्ट अथवा हामी अभिनय छौँ रुबीजी अथवा म है स्वयं। यस्तै गरी एडिट गर्नुभएको छ राजकुमारले। र यो यम उयो भने के हो, यसको फुल फर्म मैले बुझेन यार। अनि बिन्दजी हामीसँग हुनुहुन्छ।
चिटपट कता छ?
अनि यस्तै गरी
उसमा यता हेर्नु त, एआर इन्टरटेनमेन्टमा जानु न है।
यसले पोस्ट प्रोडक्सन गर्नुभएको छ भिडियो ब्याङ्कले, स्पेसल thank दिनुभएको छ ढुकुर ग्याङलाई, टेक थापा, सुभाष गदल, धन्यवाद छ सम्पूर्ण। एकदमै टिमवर्क हामी देख्न सक्छौँ। एकदमै राम्रो गीत छ। 3369 त्यसले भ्युज गइसकेको छ र हामी आशा गर्छौँ पक्कै पनि यो गीतले चाहिँ धेरै मान्छेहरूमा होस्।
सर यहाँनिर आउनु भएको छ, यहाँनिर परवेश।
कता हुनुहुन्छ?
प्रवेश मैले हेर्दैछु। कमेन्ट छोड्नु त प्रवेशजी, कमेन्ट छोड्नु त तल अप भनेर लेखिदिनु त।
यहाँ म एकछिन ल, के भन्नु
गीतको नाम के छ भन्नुभएको छ?
नानु सिस्टरलाई,
गीतको नाम रहेको छ,
ए देखेँ, ए मगर पो रहेछ प्रवेश त मगर पो रहेछ।
ए देखेँ देखेँ देखेँ, मैले पनि देखेँ, मैले पनि देखेँ उहाँलाई।
नानु सिस्टरलाई,
मैले रिक्वेस्ट पठाएँ, रिक्वेस्ट पठाएँ उहाँलाई। नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
लो नमस्ते सबैजनालाई, नमस्ते सर, नमस्ते म्याम, सबैजनालाई नमस्ते हजुर।
के छ हजुर, गीत कस्तो लाग्यो भन्नुहोस्?
नमस्ते सर, नमस्ते।
मलाई त राम्रो लाग्यो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज भन्नु होला।
एकदम राम्रो लाग्यो, एकदम बवाल छ गीत यार, छोटो मिठो एकदम राम्रो है।
लास्टको सस्पेन्स पनि हेर्नुभयो?
रुबीजी के थियो म अलिकति ख्याल गरिनँ।
Part 2
Part 2
ए त बुझेँ, तर त्यसमा चाहिँ को अब चाहिँ
हजुर नै हो नि, 100% हजुरहरू हो नि,
साँच्चै अलि छोरी मान्छेको उहाँ नै आउनु, उहाँ नै हो
उहाँ नै हो।
उहाँ नै हो नि।
रुबीजी?
रुबी जी मेरी आवाज सुन रहे हो?
जी सुन रही हूँ।
आपने गाना में लास्ट में एक सस्पेंस देखा?
हाँ, वो जो उधर रख के चले।
नहीं, पार्ट टू का सस्पेंस नहीं देखा?
नहीं, मैं तो अपलोडिंग में लगी हुई हूँ, सारा ध्यान इधर है पोस्ट।
देखो रूबी जी, हमारा डायरेक्टर पार्ट टू भी आएगा और पार्ट टू में सिर्फ फिर से हम दोनों होंगे बोल रहे इधर, है कि नहीं?
रूबी मैम कैसा लगा आपको?
इंशाल्लाह। हाँ, मुझे बहुत अच्छा सॉन्ग लगा, बहुत जबरदस्त, बहुत अच्छा है, बहुत मजा आया। अभी बस व्यूअर्स को अच्छा लगे।
आप एक गैर नेपाली होके भी इतना अच्छा लिपसिंग किया, माइंड ब्लोइंग।
बस कोशिश की रॉबिन जी, आपने साथ दिया तो मैंने कर लिया।
लिपसिंग करना किसने सिखाया था?
आपने सिखाया था।
शूटिङ रिपोर्ट में देख के बोली है।
अभी मैं इस आईडी पे रख के आऊँ वीडियो?
हाँ जी।
अभी जो आईडी ऊपर बैठी है इससे रख के आऊँ वीडियो? एक मिनट में।
के गर्ने परवेश जी, उहाँलाई गीत राख्नु भन्नुभएको छ।
एक मिनट दे दे मुझे, मैं फिर आ रही हूँ।
Okay please, okay please.
इस आईडी पे पोस्ट करती हूँ। बढ़िया।
Thank you ma'am.
अनि एलनजीले भन्नुभएको छ पार्ट टूमा त म पनि नेपाल हुन्छु भन्नुभएको छ, हो र सिस्टर?
हजुर, म नेपालै आउने हो पार्ट टू गर्ने बेलामा।
अब चाहिँ लोकेसन कता हो?
लोकेसन हजुर?
अबको गीतको लोकेसन के दुबईमा?
दुबईमा भनिरहनु, मेरो हस्बेन्डले दुबईमा भनिरहनु भएको छ।
त्यहाँ त मलाई बिहान लास्ट कुरा भने
सर
परमेश चाहिँ मलाई त पार्ट टूमा जेठी बुढीसँग खेल्नु पऱ्यो ला। औडा भइदिएर म यार।
सर दुवैजना डराउनुहुन्छ, प्लेन चढ्नै डराउनुहुन्छ सर।
होइन जाने हो रुबीजीले हाम्रो लागि त्यत्रो टाढो यहाँ आउनु म जाने हो, झन् मजा आउँछ। कमसेकम केही बहानामा जाने मौका त पाइन्छ यार, हो कि नै? हो कि नानुजी?
त्यो पनि हो।
त्यो त भन्नै पर्दैन नि भने, त्यो त जाने दिन मात्रै आयो भने कहिले बित्ला यो दिन रात भन्ने।
कमसेकम म्युजिक भिडियोको बहानामा त कमसेकम दुवैजना पाइन्छ नि यार।
त्यो त हो नि त। अनि दुबईमा जान मन लाग्ने नि, फेरि त्यहाँ कारणहरू थुप्रै थुप्रै छ नि त नि। हेर खाएको गम कि गम लाग्छ।
हबिबी भोक लाग्यो त अनि।
Come to Dubai.
ल है मेरा मित्र, म फेरि पनि भन्न चाहन्छु, युट्युबमा गएर कृपया गरिकन AR entertainment छ, सबैले टिकटकमा साथ दिनुहोस्, एकअर्कालाई लिङ्क सेयर गर्नुहोस्। कसरी हुन्छ यो गीतलाई हामी यसो मार्केट गर्नुपर्छ केटा हो है। रुबीजी र हाम्रो पहिलो, रुबीजी र मेरो पहिलो यो चाहिँ हाम्रो एकदम प्रयास हो।
नानु म गरिदिन्छु।
उहाँ नेपाली नभए तापनि उहाँले नेपाली गीतमा जुन मेन्स एउटा लिपसिङ गर्नुभएको छ आफूमा एकदम राम्रो कुरा हो पक्कै पनि है। उहाँसँगको यो सुटिङ गर्दै गर्दाखेरि, उहाँसँग रहँदै गर्दाखेरि ती पलहरू भिडियो हेर्दाखेरि मलाई पनि याद आयो है। एकदम रमाइलो पलहरू थियो त्यो चाहिँ। सबैजना माया गरिदिनु भन्न चाहन्छु। एकदमै हाम्रो सबैले टिममा राम्रो काम गर्नुभएको छ, धन्यवाद छ हाम्रो सम्पूर्ण टिमलाई। र पार्ट टू फेरि पनि छिटै आओस् भन्ने दर्शकहरूको यहाँ डिमान्ड छ।
दर्शकले त 100मा 100% नै आउनुपर्छ भन्ने हो नि।
पार्ट टूमा त नानुजीलाई खेलाउने कुरो छ अरे, फेरि नानुजीले फेरि क्यामेरामा अटाउन भन्नुहुन्छ अरे।
पाटोमा त म जुत्ता चप्पल बोक्न भए नि जान्छु बोलायो भने त।
ए पागल, त्यस्तो नभन्ने, तपाईँको लेभलमाथि छ कहाँ त्यति साह्रो जुत्ता नि त राख्दिनँ म तपाईँलाई त।
होइन, मैले भनेको त्यो भयो भने बोक्न भयो भने जान्छु भनेको।
हेत्तेरी यार,
हाई एलन सिस्टर,
नानु सिस्टर, मेरो साथी हिँड्नु न त पार्ट टूमा हेर्नु
8000 मेरा मित्र।
एकदम एकदम एलन सिस्टरको पछि पछि हिँड्छु म।
त ल।
तर अब चाहिँ अलिकति लामो बनाउनु, एलन चाहिँ अलिकति लामो बनाउनु पर्छ जस्तो लाग्छ।
नानी
गीत किन छोटो भयो है, किनभने अलिकति अझ लामो गराउँ कि भनेर।
हजुर, यो चाहिँ छोटो भयो, अब बनाउँदाखेरि चाहिँ लामो बनाउनु।
हुन त गीत त छोटो छ, मिठो छ है, थोरै खाने सन्तुलित खाना खाना भने जस्तै छोटो छ मिठो छ, तर अलि धेरै अलिकति 4-5 मिनटसम्म गर्ने हो कि भन्ने कुरा।
अब गरे
बाफ्रे बार हेर्नु न यहाँ इनबक्समा हेर्नु न, कसैले कुनमा गएर हेर्ने भनेको छ, 5 चोटि हेरेर, 10 चोटि हेरेर, रोएर 3 चोटि हेरेर, बाफ्रे बाफ्रे।
सुन नानुजी, सुन नानुजी, ए नानुजी,
मेरो धेरैले गरिरहनु भएको छ, इनबक्समा गरेको गरेको हुनुहुन्छ।
हजुर,
कमसेकम यसो अलिकति गीत लामो भयो भने कमसेकम रुबीजीसँग 3-4 दिन बस्न पाइन्छ यार, नै टाइम स्पेन्ड गर्न पाइन्छ, कमसेकम गीतको बहानामा त बस्न पाइन्छ त यार।
त्यो नि हो, त्यो नि हो।
म त भन्छु कि
होइन, दुबईमा गयो भने त फेरि सिसी क्यामेराको निगरानीमा हुँदैन के?
म कन्से तपाईँलाई के हत्यारा जस्तो लाग्छ, तपाईँलाई बलात्कारी जस्तो लाग्छ?
हजुर।
त्यो त लाग्दैन फेरि, होइन, अरूले त्यस्तो भनै भन्छ नि त अनि सिसी क्यामेराको निगरानीमा।
अरूलाई के भन्छ, तपाईँलाई के भन्नुहुन्छ भन्ने कुरो यहाँ?
मैले त के भन्ने, म त तपाईँलाई र उहाँलाई एकदम भित्रदेखि बाहिरदेखि सबै चिने होइन, बुझेको मान्छे हो होइन।
हजुर हजुर,
तपाईँहरू दुईजना त अब कुनै पनि हालतमा एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ।
साथ अब यहाँ भ्युवर्सहरूको चाहना पनि त्यही नै हो, हामीलाई माया गर्ने, तपाईँलाई माया गर्ने, हाम्रो आरआर फ्यामिलीलाई माया गर्ने सबैजनाले बुझ्नुहुन्छ। अब दुई चारजनाले खुट्टा तानेर नबुझेर हामीलाई फरक पर्दैन, एकदम ढुक्क भएर जाने हो।
म त मान्छेले खुट्टा तान्छ भन्न म त।
रुबिन ब्रदर,
हजुर
हजुर
रुबिन ब्रदर, यहाँनिर ऊ ढुकुर ग्याङलाई माथि तान्नु अरे, यो निगम ब्रदरलाई तान्नु हो भनिरहेको छ।
कता हुनुहुन्छ खै
त्यहाँ मेन्सन गर्नुभयो।
म्यासेज गर्नु त,
नानु हेर्नु त। ल कतिले अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज है, हामीसँग 7000 मान्छे छन् तर युट्युबमा जम्मा 3000 भ्युर्स छ। ह्याट
रुबिन 22लाई तान्नु भनिरहनु भएको छ।
सबैजना जानुहोस् युट्युबमा, टक्क युट्युब खोल्नुहोस् केटा हो, ड्याङ कि ड्याङ है, हामी देख्न सक्छौँ। युट्युब खोल्ने, सर्च गर्ने, यहाँ नगरे पनि ठिक छ।
कमेन्ट गर्नु न हो निगम ब्रदर।
यसरी जाने, लेजर सर्च गर्ने, टक्क मेरोमा आउँछ, ट्र्याक्क क्लिक गर्ने है त केटा हो।
अहिले गर्नुभएको थियो।
भाउजू कस्तो लाग्यो हजुरलाई?
मलाई त बहुत राम्रो लाग्यो, ट्र्याक्क सब्सक्राइब हान्ने।
मलाई एकदम राम्रो लाग्यो। मैले 3-4 चोटि हेरिसकेँ।
अनि नानु म्यामलाई कस्तो लाग्यो?
मैले अघि हेरेको थिएँ, मैले त्यो उयो गर्नुभन्दा अगाडि हेरेको थिएँ।
मैले त सबभन्दा पहिला भन्दा पनि म जाँदाखेरि त 3टा कि कतिवटा कमेन्ट थियो, म त आउनुभन्दा अगाडि नै गएर बसेको नि। बेसरी राम्रो, मैले भने नि त, म त सुरुमा त रोएँ, सेकेन्डचोटि हेरेँ अनि ठ्याक्कै उहाँ लाइभमा आउनु भएर फर्केर यतै आएँ। धेरै राम्रो छ, एकदमै धेरै। अब रुबीजीको एक्टिङको त हामी कुरै नगरौँ, रुबिनजी पनि अब कुरै नगरौँ, दुनियाँले चिन्नु भएको, उहाँ पनि अब एक्टिङमा त कसले सक्छ र होइन। एकदम राम्रो छ, एकदम राम्रो छ, धेरै
हजुर हजुर हजुर, thank you so
यहाँ नानु
राम्रो छ।
मच है समजीले है।
सिस्टर अफ भनिरहनु भएको छ निगम ब्रदरले।
ए ल ल,
अझ यसको पार्ट टू त अब पार्ट टू हुँदाखेरि म हुन्छु कि नै थाहा छैन, तर भाउजूहरू आउनुहुन्छ सियो।
बाहिर जानु भएर छन्।
रुबिन सर,
हजुर हजुर।
यो सुटिङ गर्दाखेरि कस्तो भएको थियो भनिदिनु न। 2 दिन हामीले कसरी गऱ्यौँ, के भएको थियो?
ए रमाइलो भयो, लेक साइडमा गऱ्यो, खाली खुट्टा हिँड्नु पर्थ्यो, पानी पर च्याप च्याप पानी पर म त ए जुत्ता बोकेर हिँड्थेँ घरिघरि। अनि हाम्रो रुबीजीसँग आएको साबिर ब्रदरले जुत्ता बोकेर हिँडेको छ घरि, के गाडी एकातिर ए चप्पल काटेर हिँडेको छ, जुका लागेर डर। उता रुबीजी अलिकति घाम देख्ने बित्तिकै ढलिहाल्ने, ए यार दिमाग खराब, कता कता सम्हाल्ने मैले, कम गाह्रो भएर मलाई ए उकालो ओह्रालो। अनि जुन ठाउँ मेरो गाडी एक्सिडेन्ट भयो त्यही ठाउँमा फेरि सुटिङ गर्ने सुटिङ ठाउँ परेछ। मेरो त मुटु कामेर ए मेरा बा म के गरौँ भने। अनि टक्क अब हाम्रो परमेश्वरजीहरू उहाँ ब्रदरहरू गइरहेको बसलाई पछाडि पछाडि गएँ माथि, जहाँ जुन ठाउँमा गाडी गयो मा त्यही ठाउँमा गएर फेरि रुबीजीले फेरि टिकटक लगायो, हे अल्लाह ईश्वर आ गया मेरो बच्चाले भन्दै माका सातो गयो, मेरो सातो गयो। अन्त टक्क लाएर
मुभी आयो कि हेर्नु,
पुम्दीको माथि होटलको छेउमा गएर यसो बनाइयो।
नमस्ते नमस्ते अनि बधाई छ हजुरलाई।
धन्यवाद छ हजुर। अनि रमाइलो भयो फर्किने
हजुर, मैले चाहिँ म यहाँ भनेको चाहिँ, मैले भन्न खोजेको चाहिँ यसो भ्युवरलाई पनि लगेर यसो एक दुईवटा सल्लाह सुझावहरू के छ उहाँहरूको पनि एक दुईवटा कुराहरू सुनिदिनुहोस् न भने मात्रै हो।
हो नि त, फेरि भ्युवर्सरी यत्रो धेरै हुन्छ, कसो तानियो खै ल न नानुजी।
होइन यस्तो हुन्छ,
नानुजीले मिलाउनुहुन्छ।
सबैको राय बुझ्नु त ठिक हो, अनि एक एकजनाले चाहिँ कङ्ग्रेचुलेसन दिनु ठिक छ। अहिले युट्युबमा अब नयाँ छ होइन, कति साथीहरूले अब हाम्रो एलन सिस्टरको युट्युब च्यानल देखेकै थिएन, सुनेकै थिएन भन्ने बित्तिकै सोचेको जस्तो भ्युज जाँदैन। मैले प्रमोसन गर्छु, मतलब मैले गर्छु, हजुरले गर्नुहुन्छ, रुबीले गर्नुहुन्छ, आरआर फ्यामिलीले गर्नुहुन्छ, बिस्तारै बिस्तारै बढ्छ, टेन्सन नगर्नुहोस्। अब यो अब हिजोको दिनमा रुबी नेपाल आएको जसको मोबाइलमा पनि त्यही आउँथ्यो, अब यही लैजा चरी मात्रै आउनु पऱ्यो क्या, सबैको मोबाइलमा यही आएर यसलाई अलि माथि लैजानु पऱ्यो। ठिक छ, म सबैलाई तानिदिन्छु, जसले एक एकजना गरेर तानिदिन्छु।
लगभग
जस्ट हजुरहरूलाई 10 सेकेन्ड 20 सेकेन्डको फेरि एकदमै टाइट छ है, यहाँ सेक्युरिटी गार्ड टाइट छ, साथीहरू धेरै हुनुहुन्छ, सबैले कङ्ग्रेचुलेसन चाहिँ दिनु है। अनि सक्नुहुन्छ भने सरर फलो पनि गरिदिनुहोस्, कङ्ग्रेचुलेसन पनि दिनुहोस्। आउन मन भएको साथीहरू सबैजना आएर टक्क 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 कङ्ग्रेचुलेसन के अरे के भन्छ अरे बधाई दिनुहोस्। अलि इङ्ग्लिस बोल्न आउँदैन क्या।
कङ्ग्रेसन।
विशेष गरी त यो ढुकुर ग्याङलाई एकदमै झनै बधाई छ।
हजुर धन्यवाद छ। ल गाइस, गीत चाहिँ समग्रमा एकदम राम्रो छ, मलाई फेरि फेरि हेर्न मन लाग्यो, म पनि फर्की हेर्ने अब।
ल ल ल आउनुहोस्, ल ल हजुर हजुर आउनुहोस्, ल ल कङ्ग्रेचुलेसन दिनु, एकदम समय कम छ।
सर सबैसँग बसेर एकचोटि हेरिदिउँ न,
ए यो
माइक म्युट गर्नलाई होइन के, गीतको लागि कङ्ग्रेचुलेसन दिनुहोस् भन्नलाई माइक म्युट गर्न त कहाँ मैले तानेको हो त नि।
कम्प्युटरमा हेरौँ कता हेरौँ यार,
म बोल्छु म बोल्छु भन्ने मान्छे आउनु क्या माथि।
हुँदैन लाइभमा यहाँ
फेरि टाउको देखिन भने फेरि अलिकति टिकटक स्ट्रोक हान्न सक्छ। कम्प्युटरमा हानौँ क्या है, एकचोटि हेरौँ यार। नानु चाहिँ एकैछिन रियाक्सनै गरौँ होला, रियाक्सनै गरौँ कम्प्युटरमा।
ल ल ल ल ल
अडियो कसरी हाल्ने?
सबैजना रियाक्सन गरौँ एकचोटि, सरसँग बसेर नै हामी पनि हेरिदिउँ न। अब सँगै भएको भए त सँगै हेरिन्थ्यो होला सर।
रोबिन रोबिन।
तेरिका यार के गर्ने कम्प्युटर त।
रुबिन, हेलो हेलो रुबिन,
हजुर ए कसले हो? कहाँ भन्छु तिमी
सुन हौ। ए मा कसम, म जति खुसी को भयो होला र।
किन सत्तु रसाइछौ?
यति लाउडली बजाएछु कि म्युजिक मैले कि तिम्रो आउने बित्तिकै यहाँ सरले मलाई कम्प्लेन गरिरह।
लाउडले तिम्रो बोली सुन्दाखेरि कसैले कञ्चना बन्दुक लगाएर बोल्नु लाग्छ गरा।
अफिसमा छु अनि तिम्रो गीत आउने बित्तिकै वाच गरेँ, यति लाउडली बजाएछु, सरले यहाँ कसले हो लाउडली बजाउनु भन्दै बाहिर आएर सोधिरह यार।
जेलमा हाल्दैन, जेलमा हाल्दैन खाल गरेर।
तर लास्टै लास्टै मन पर्यो यार रुबिन, एकदम बिग कङ्ग्रेचुलेसन्स। म त यहाँ मोबाइलबाट रेकर्ड गरेर नि यति त राखेको छु हौ टिकटकमा भर्खरै।
तिमी सास सासले बोलेको तिमी कञ्चना कसैले बन्दुक राख्दा क्या हो? किन डराऊ?
एकदम
गीत कस्तो लाग्यो भन त?
ल एकछिन एकछिन एकछिन, धैर्यता गर्नु है मुटुहरू, भ्युवर्सहरू धैर्यता गर्नु। एकचोटि हामी सबैजना यसरी नै यहाँ बसेर हेर्छौँ, उहाँले फेरि गर्नुहुन्छ, फेरि स्टार्टदेखि लाउनुहुन्छ, कतिलाई थाहा छैन नि त कहाँ जाने के गर्ने, फेरि एकचोटि हेरौँ।
एकदमै
त्यसपछि तपाईँहरूले हेरिसकेपछि सुझाव सल्लाहको लागि मैले एक एकजना गरेर म बोल्छु, म बताइदिन्छु भन्नेलाई म माथि तान्छु। ल एकचोटि फेरि हेरौँ, ल स्टार्ट।
एकदम एकदम कङ्ग्रेचुलेसन्स है रुबिन, एकदम मन मुटुबाट एकदम मन पर्यो मलाई।
ल अब हामी हेर्छौँ, तपाईँ युट्युबमा जान सक्नुहुन्छ। सनल होममै जाऊँ न, के भयो जिन्दगीमा यार है, यसो युट्युबै काटिदिनु इलेक्ट्रिसिटी झेउ लाग्ने। ल हामी क्रोम ब्राउजरमा जाने, बच्चा लासी गर्नु पऱ्यो आया त। युट्युबमा जाने हामी है त। म कालो देखेँ केही छैन आया। टक्क सुरुमै आइसकेको छ, फरिनु कुदिरह। हामी सर्च गर्ने यहाँ लैजा चरी टक्क लगाएर यताउति बिर्सिने केटा हो। यता पनि अरू पनि छन् हाम्रो गीतहरू टक्क लगाएर, ए डिजे गीतहरू पनि छन् यहाँ थुप्रै, सुटिङ रिपोर्टहरू धेरै। ए मेरा बा त्योभन्दा बढ्दा यो गीत धेरै भाइरल भएको थियो यार, के हो यार? कसैले आउट त गरेन। ल यो गीत भाइरल भइरह यार। ल 1,31,000 भ्युवर्स एक दुई दिनमा यार त के भएको?
होइन, आज साँझसम्म जान्छ रुबिन यो पनि मिलियनमा।
सर लैजा चरी भनेर हान्दा पनि आउँछ अहिले त।
अँ हेर्नु होइन, हेर्नु अब यो गीत त खास के छ र यार यत्रो यो होइन थाहा छ यो गीत त खासमा के छ र यो गीत त्यत्तिकै 1,31,000 भ्युज गइरहेको छ यार।
ल लैजा चरी भनेर हान्नु त एकचोटि।
होइन, यो हाम्रो सङ पनि जान्छ रुबिन र साँझसम्म लाख त पुग्छ,
अँ दर्शकहरूले सायद
जान्छ जान्छ, टेन्सन नगर्नु, मैले भने नि त एकदम जान्छ, टेन्सन नगर्नु, हामी अब रफ्तारमा बढ्ने हो, जान्छ।
मिलियन त जान्छ जान्छ।
ल गाइस, ल अब यहाँ अब हामी हेर्नेछौँ। तपाईँले देख्न लैजाचरीमा सर्च गरिसकेँ, सबभन्दा टपमा हामी देख्न सक्छौँ लैजा चरी। जब हाम्रो प्रोफाइल देख्न सक्छौँ। मेरो टक्क सारीमा लेक्सनमा सुटिङ गरेको टक्क च्वाक च्वाक तरुणसँग बवाल। ए हाम्रो रुबीजी पनि हुनुहुन्छ। हाम्रो रुबीजी हुनुहुन्छ। रुबीजी अरू यहाँ कता हुनुहुन्छ? एक मिनट आउँछु भने यसले धोका दियो मलाई यार, किन हो यार?
तर कस्तो मनैबाट त्यो अर्कै तरिकाको खुसी लाग्दो रहेछ क्या।
भिडियो त्यो क्लिपहरू हाल्न जानुभएको रे, दुइटै आइडीमा हालेर आउँछु रे के,
ए ए ए म तान्छु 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 तान्छु। ल रुबीजी प्लिज आप भी अझै हमारे साथ रिएक्ट करिए, लेकिन रोना मत यार।
आउनुभयो होला।
जी रॉबिन जी।
रुबी जी
हाँ जी, मैं पोस्ट कर रही हूँ ना सब जगह पे।
कमेंट्स कैसा आ रहा है बताओ,
पॉजिटिव आ रहे हैं, अच्छे लोग तो अच्छे ही कमेंट्स देते हैं ना रॉबिन जी।
आपका गाना कैसे लगा बताओ, मजा से बताओ, अच्छे से बताओ, झूठ ना बोल के।
मुझे तो बहुत अच्छा लगा, मेमोरीज फिर से याद आ गई सब कुछ।
सच में कुछ यादें ताजा हो गई?
यादें बहुत ताज़ा हो गई, अच्छा लग रहा है मुझे तो, मैं तो बार बार देख रही हूँ।
ये धुन भाइ अब वो लास्ट सीन में कितना हंसा था नहीं,
बहुत अच्छा था।
हमारा भी यादें ताज़ी हो गई यार। वो 2 दिन में मतलब हम कितना नजदीक हुए थे शूटिंग के दौरान।
आप बहुत अच्छे। हाँ जी।
हम ये गाना फिर देखने वाले हैं।
जी देखिए, मैं भी अपलोड कर रही हूँ अपनी जो फेसबुक पेज है ना, उस पर छोटी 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 क्लिप्स भेजी है ना दीदी ने, तो मैं वो वाली पोस्ट कर रही हूँ।
लगे हम हेर्छौँ है। हाँ जी चलो रिएक्ट करते हैं। एसडीमा हाल्नु पऱ्यो, एसडीमा अलिकति एसडीमा के छ, एसडीमा
छु भन्दै बैगुनीलाई उसकै निम्ति
ठ्याक्कै यही बेलामा हेर्नु, यो डुवाको मान्छेलाई के सुटिङ गर्ने बेलामा यो डुवा चलाएको मान्छेलाई सर एकैछिन एकैछिन भनेर बल्ल बल्ल अड्के अड्के उहाँले लिएको फेवाताल कुनामा सुटिङ भएको।
बाँचेकी छु भन्दै बैगुनीलाई।
म रो कस्तो नसकेको यार।
तिमीलाई छोडी जानु मेरो रहर होइन, बाध्यता हो।
ए जिन्दगी में जैसे चल रहा है वैसे बोल रही है।
यदि मेरो याद आयो भने मैले दिएको चिनो हेरेर आफूले आफूलाई सम्हाल्नु।
सरी यो चाहिँ हाम्रो गिबिनाजीको घरदेखि अलिकति माथिल्लो स्थान बन्जामको ठाउँमा हो है। एकदम राम्रो यो सिन हेर्नु कस्तो राम्रो बवाल। अनि एउटा त्यो एउटा सिन, एउटा सिनेमाटोग्राफी कस्तो राम्रो। यो चाहिँ हाम्रो पोखराको पुमदीप जहाँ मेरो गाडी एक्सिडेन्ट भएको थियो, हो त्यहीँको वरिपरि आसपास सुटिङ गरेको ठाउँ हो। एकदम राम्रो गाउँ थियो।
तिम्रो यादमा सधैँ आँसु झरी।
म चाहिँ उयो कुनामा बसेर उसलाई सिकाइरहेको थिएँ, यस्तो यस्तो भन्, यस्तो लिपसिङ गर भन्दै। हो यो सिन सबभन्दा बवाल सिन मलाई थियो। रुबी जी ये सीन बहुत अच्छा, साड़ी वाला सीन बहुत अच्छा था, लेकिन दुखना सिर्फ इतना क्लिप आ गया क्योंकि वो कैंसिल हो गया था।
हजुरहरूकै डिमान्डमा राखेको नि सर यो।
और देखो ये बहुत अच्छा लग रहा है यार, ये साड़ी में आप यार सुंदर लग रही है आप, लेकिन दुख रहा है कि ये सीन ज्यादा नहीं आ रहा है, क्यों यार?
फर्किआउने मन बुझाउनु
देखो ये बैकग्राउंड वो एडिट किया है कि नहीं, इसमें नहीं था, दिन में हम शूट किए थे, पीछे से शूट किए थे, लेकिन इन्होंने ये करके बहुत अच्छा कर दिया। सुन में सुगंध बोलते हैं इसको।
कति मैले हेरी तारा जुनलाई, उसकै निम्ति बाँचेकी
दिन में शूट हुआ था लेकिन रात का सीन लगा दिया, बहुत अच्छा।
छु भन्दै बैगुनीलाई
जैसे इनको सिखा रहे थे, ऐसे बोलो, लैजा चरी बोलो, ऐसे करो ऐसे करो, कि नहीं कुछ याद आ रहा है आपको?
खबर सुनाइदे उनीलाई बैगुनीलाई।
सबसे बड़ा अच्छा सीन जब यहाँ मुलाकात हुए थे, मतलब कितना देर, लगभग आधा घंटा लगा था, कि नहीं? आधा घंटा लगा था। इधर कोई आ रहे थे, कोई जा रहे थे सेटअप करने के लिए, और सारी में बहुत सुंदर लग रही थी। ओ सॉरी सर, क्या आ गया? सबसे अच्छा सीन मेरे को ये लगा, देखो ना कितना सुंदर लग रहा है आप। अरे भैया ऐसा लगता है कोई फिल्म चल रहा है। ये बहुत अच्छा है, कैसा लग रहा है ये बताओ रवि जी?
मुझे वो आग वाला, मुझे मेरा फेवरेट वो आग वाला सीन है, वो जो आग जल रही है ना।
लास्ट का वो जब बैकग्राउंड में टेंट होता है कि नहीं?
हाँ, जिसमें आपने आके शॉल डाली थी ना, वो मेरा फेवरेट सीन है।
हाँ फिर से लगा दूं?
लगाओ लगाओ।
देखो ये टाइम बारिश हो रहा था कि नहीं, बारिश हो रहा था और वो लाइटर लगा, वो पेट्रोल डाल रहे थे, पेट्रोल करके हम एक ही सीन में करना था क्योंकि बारिश होने वाला था,
हम्म। हम्म।
और हमने एक ही झटके में कर दिया। ये सीन में आपको रियल में आंसू निकालना था, है कि नहीं? बहुत मतलब आपको फिल्म में आने के लिए बहुत टाइम लगा था। यहाँ बहुत लास्ट सीन था ये, जब ये सीन शूट हुआ था आपने बहुत इमोशन आके एक्टिङ की थी, आपको पता है?
लास्ट सीन था ना, लास्ट था ना।
कुछ कुछ यादें थे, लास्ट सीन था, कल आपको घर मतलब जाना था, है कि नहीं? और आपने बहुत अच्छी एक्टिङ की थी, यहाँ रियल लग रहा है।
बहुत रोई थी मैं।
सिन त्यस्तै राम्रो, अनि त्यो गीतको हरेक शब्दहरू कति मन छुने के रिल।
यहाँ मैं आपको सिखा रहा था, कुछ याद आ रहा है पहले दिन का शूटिंग?
भन्ने बैगुनी
मत रोना यार।
दूसरा
मत रोना मत रोना।
नहीं नहीं,
मैले पनि एक्टिङ गरेर यस्तो भइरहेको छ।
मैं आपको बैकग्राउंड सिखा रहा हूँ, ऐसे करो ऐसे करो बोल रहा हूँ।
फेस ज्यादा ऊपर हो रहा है आपका।
यहाँ से तो भागना था,
गाइस AR entertainment है, उस पे जाके फुल सॉन्ग देखें।
इन्होंने सस्पेंस भी डाल दिया लेजर 2। रूबी जी इन्होंने बोला कि शूटिंग
आप आएंगे वापसी, जो इंतजार कर रही हूँ, इंतजार वापस आऊंगी
दुबई, इन लोगों ने दुबई में प्लान बनाया है।
या मैं दुबई आऊंगी आपके पास, ऐसा कहानी बनाएंगे। आप छोड़ के गए हो, मैं आपके पीछे दुबई आऊंगी, ऐसा कहानी करेंगे।
हैं?
इस गाने में आप मुझे छोड़ के गए हो वादा करके कि वापस आऊंगा, लेकिन आप वापस नहीं आए हो, तो मैं आपके पीछे आऊंगी।
नहीं मैं नहीं।
अब पार्ट 2 में सर जाएंगे दुबई।
ये दुबई, इसको दुबई में दिखाएंगे ना, ये क्या दुबई में है, मैं इसके पीछे आई हूँ।
हमको सुनो, हमको वो हबीब वाला ड्रेस पहना देना, अभी भी अच्छा रहेगा। और रूबी जी आप भी बोले वीडियो के बारे में, आप भी बोलिए कुछ, हाम्रो व्यूअर्स को बोलिए।
गाइस, हमने बड़ी मेहनत की है इस वीडियो में और बड़े दिल से काम किया है। हमारी पूरी टीम ने बहुत मेहनत की है। AR entertainment पे ये सॉन्ग है फुल, और आपकी सपोर्ट की, आपकी प्यार की, आपकी पॉजिटिव कमेंट्स की जरूरत है।
4400 भ्युज गइसकेका गाइज है,
आप जाएं, जाके ये वीडियो देखें, आपको अच्छा लगेगा।
सबले हेर्नु होला। गीत समग्रमा एकदम राम्रो छ।
और हमारी सारी
अनि त्यसको गीतहरू, मेलोडीहरू, अनि हाम्रो रचना रिमालको आवाज त भन्नै पर्दैन, उहाँ आफैमा एकदमै अब्बल कलाकार हुनुहुन्छ, एकदमै सुमधुर स्वर गीत रचना रिमाल, जसको गीत हामी पहिलेको दिनमा एकदमै ब्लकबस्टर हामी देख्न सक्छौँ। र यो गीतमा पनि हाम्रो आफ्नो आवाज सजाउनु भएको छ र गीतमा अभिनयमा अझ जान डाल्नु भएको छ हाम्रो रुबीजीले। मैले भन्दा पनि बवाल काम उहाँले गर्नुभएको छ। एउटा बाहिरको देशको मान्छे भएर पनि नेपाली गीतमा लिपसिङ गर्नु एकदमै आफूमा एकदमै डेन्जर कुरा हो, एकदमै रिस्कको कुरा हो, तर उहाँले चाहिँ गर्नुभएको छ। उहाँले चाहिँ नेपाली गीतमा लिपसिङ गर्दै गर्दाखेरि कुनै पनि काहीँ न त्यो लिपसिङ छुटेको हामी देख्न सक्दैनौँ। हरेक एउटा एक एक शब्दलाई उहाँले क्याप्चर गर्नुभएको छ। पक्कै पनि उहाँको तारिफ सराहनीय छ। गीतको नाम कति बोल्नु भएको छ, 10,000 10,500 मान्छे हामीसँग हुनुहुन्छ। गीतको नाम रहेको छ लैजा चरी, LAIJA CHARI, लैजा चरी, जुन गीत चाहिँ AR इन्टरटेनमेन्टमा हामी युट्युबमा देख्न सक्छौँ। सबैले प्लिज माया गर्नुहोस्, टिकटक बनाइदिनुहोस्, हेर्नुहोस् भन्न चाहन्छु। ओके नानाजी, म त अलिकति बिजी छु यार, के गरौँ? परमेश्वरजी केही भन्नुहोस् है।
ल ठिकै छ, अब सबै भ्युवर्सलाई तानेर अब भन्न नि सकिँदैन, ठिक छ, अब फेरि बेलुका नै आउनुपर्छ, अब
सेम हो सर, मैले भन्नुपर्ने त्यही छ।
ओके, म अलिक फ्यामिलीसँग बिजी छु।
हेरिदिनुहुन्छ। ओके ओके ठिक छ।
त्यही हो सर, मैले पनि भन्नु त्यही छ होइन सर।
एलनजी भन्नुहोस् न प्लिज सर।
हामीले यति धेरै मिहिनेत गरेको छौँ, यति मिहिनेतले यो भिडियो बनाएको छौँ। सो सबैजनाले गएर यसलाई माया गरिदिनु होला, माया दिनु होला भन्न चाहन्छु। त्यही हो सर, सबैले सपोर्ट गरिदिनु होला है त।
हुन्छ हुन्छ नि त, हामी सँगसँगै टिकटक बनाएर कसो
अनि
हाम्रो
हाम्रो
रिएक्सन कस्तो लाग्यो,
त भिडियो वाच भन्दा नि लाइक र कमेन्ट पो धेरै आएको त रबिनजी।
होइन त प्रिमियर भएर हो।
रिएक्सन कस्तो भयो त्यो पनि फिडब्याक दिनु होला है त मलाई।
हजुर
रिएक्सन कस्तो लाग्यो त्यो पनि भनिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला, मेरो लागि राम्रो हुन्छ।
रुबी जी, आपको रिएक्सन कैसा लगा बताओ,
जी बहुत अच्छा लगा रबिन।
रिएक्सन कैसा लगा? वीडियो के दौरान मैं बीच में बोल रहा था, कोई डिस्टर्ब नहीं किया मैंने आपको?
नहीं, बिल्कुल डिस्टर्ब नहीं किया आपने मुझे।
उधर बहुत लोगों ने पॉजिटिव कमेंट्स किए हैं, लोगों ने हमको बहुत प्यार करते हैं। गाइस टिकटक बनाएर कसो साथ दिनु भन्न चाहन्छु है त। हाम्रो एलनजीले पनि अब भन्नुभएको छ पार्ट 2 पनि छिटै हुने कुरा छ। अब हेरौँ, अब त्यति बेला त उहाँ नेपालमा हुनुहुन्छ होला र हामी समग्रमा मिलेर फेरि पनि गर्नेछौँ। तपाईँको यदि राम्रो मौका पायो भने, राम्रो फिडब्याक पायो भने पक्कै गर्नेछौँ। र गीत चाहिँ जहाँसम्म एकदमै राम्रो छ, गीतको मेलोडीहरू सङ्गीतहरू सुन्ने बित्तिकै मलाई एकदम मन परेको थियो। अनि जहाँसम्म मैले यो गीतलाई चाहिँ मैले सुरुमा चाहिँ रुबीजीलाई मैले अफर भने, मैले उहाँलाई सुनाएँ, एलनजीको एउटा रिक्वेस्टमा मैले उहाँलाई सुनाएँ, उहाँले पनि एकदमै गीत राम्रो लाग्यो। अनि उहाँको एक एक शब्द मैले हाम्रो रुबीजीलाई चाहिँ मैले सुनाएँ, यो गीतले यस्तो भन्छ यस्तो भन्छ, एउटा चरालाई चाहिँ मेरो सन्देश पुरा यस्तो धोका दिएको बारेमा छ भन्दा उहाँले आफूले आफूलाई एउटा इमेजिन गरेर यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्यो भन्नुभयो। अनि हामी समग्रमा टिम मिलेर हामी खेल्यौँ र गीत समग्रमा आज आउट भएको छ यो गीत चाहिँ AR इन्टरटेनमेन्टमा युट्युबमा लैजा चरी हामी सर्च गरेर हामी देख्न सक्छौँ। बजारमा कोही आउँछ भन्नुभएको छ, अब बजारमा त के तरकारी बेच्न आएको र यार, युट्युबमा कहिले आउँछ भन्नु?
होइन, यहाँ कतिले इनबक्स गर्नुभयो कि एलन सिस्टर, टिकटकमा पनि यो सङ राख्नु, हामी बनाउँछौँ भिडियो भनेर मलाई यहाँ सिस्टरहरूले
सर
हुन्छ, एलनजीले
धेरैले मेसेज गर्नु भएको छ।
हुन्छ सर।
मलाई क्लिप पठाउनु एचडीमा
ओ रुबिन ब्रदरले नि लाउनुहुन्छ, मैले पठाइदिएको छु नि त। अनि सिस्टरलाई नि
लाउँछु नि त।
अब अफ गरेपछि बनाइ राखिदिनु होला है, धेरैले भन्नुभएको छ।
लगाइदिएको छु त्यहाँदेखि। हुन्छ हुन्छ हुन्छ।
हामी बनाउँछौँ भन्नुभएको छ कि।
गीत चाहिँ एकदम राम्रो छ। हुन्छ, यति भन्दै अब चाहिँ के छ रुबीजी, कुछ कहना चाहोगे?
एलन भाउजूलाई नि धेरै धेरै धन्यवाद है, हजुरहरूले गर्दा यहाँ रबिन सर र रुबी म्यामसँग जोडेर काम गर्न पाएँ। मेरो भाउजू एलन र अनि मेरो दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नहीं, आप सबका आपका बहुत शुक्रिया कि आप लोगों ने इस सॉन्ग में हमें मौका दिया साथ में काम करने का, और बहुत अच्छा लगा आप सबके साथ काम करके, पूरी टीम के साथ काम करके।
हम चाहते रूबी जी ऐसे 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 बोला रूबी जी,
और नेपाल जी
हम चाहते हैं कि फिर भी हम आपको ले और दुबई में शूटिंग करें, बोलो ना, ऐसा बोलो। सुनो रूबी जी, रूबी जी सुनो, रूबी जी सुनो ना, ऐसा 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 बोलो,
हम इस इंतजार में रहेंगे, बेसब्री से इंतजार करेंगे। हाँ जी। जी।
पार्ट 2 में गाना थोड़ा लंबा होना चाहिए क्योंकि गाने के दौरान हम ज्यादा देर मिल सकते हैं, बोलो ना।
में सॉन्ग थोड़ा लंबा होना चाहिए, कम से कम 10 मिनट का सॉन्ग होना चाहिए प्लीज।
एक्सक्यूज मी, दुबई में रहेगी मेरे को हट, कितना लंबा नहीं बोला था मैंने।
ओके ओके।
से कम 10 मिनट का सॉन्ग होना चाहिए। ये जल्दी खत्म हो जाता है, हमें साथ में टाइम बिताने का मौका ही नहीं मिलता।
ऐसा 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 बोलो रूबी जी, ऐसा बोलो।
हाँ जी,
अब पार्ट 2 में लोकेशन दुबई होना चाहिए, क्योंकि कम से कम रुबिन जी को सॉन्ग के बहाने में कम से कम दुबई तो आना मिलेगा,
अब जो लोकेशन होनी चाहिए वो प्लीज दुबई होनी चाहिए। कम से कम मेरे रॉबिन जी को यूएई आने का मौका तो मिलेगा ना।
गाना के बहाने, है कि नहीं?
आप सबसे गुजारिश है, आप सबसे गुजारिश है, 10 मिनट का
और गाना थोड़ा लंबा आना चाहिए। अगर 2 दिन में गाना खत्म हो गया तो मतलब अरे हम टाइम स्पेंड कैसे करेंगे बताओ?
कम से कम 15 दिन चलनी चाहिए। 15 दिन कम, 15 दिन।
15 मिनट मतलब 15, देखो 15 दिन में अक्षय कुमार फिल्म खत्म करता है हर दिन।
मेरी बात सुने, आराम आराम से सीन कीजिएगा, एक दिन में एक सीन कीजिएगा, आराम से सुकून से, कोई जल्दी नहीं है हमें।
हाँ, आप तो 2 मिनट में जब धूप में खड़ी खड़ी तो ढल दियो। हाँ, आपकी जैसे लगते हैं हम तो बहुत एनर्जी वाले हैं। हम तो एक ही दिन में 5 सीन खत्म करते हैं। क्या बोलती है मोहतरमा बताओ?
एक दिन में एक सीन खत्म करेंगे। और
हमने गिबिना जी और हम सुबह 8 बजे से शाम को 8 बजे तक हमने एक 8 मिनट गाना खत्म किया भक्तपुर में, काठमाडौँ में।
ये भी हो जाना था उस दिन बारिश ना होती तो।
15 दिन इतना नहीं यार, 15 दिन नहीं करे, 15 दिन में तो अक्षय कुमार फिल्म कंप्लीट करता है, फिल्म कंप्लीट पता है?
वो तो अच्छे का, मेरी बात सुने, वो तो हम जानबूझ के करेंगे ना साथ में रहने के लिए रॉबिन जी।
नहीं नहीं, ऐसा करो मेरे को उधर शादी शादी करके रखो यार।
ऐसा पॉसिबल है?
हाँ? आप पे डिपेंड है ऐप।
इजाजत है?
आ जाओ फिर, मतलब
पूछ रही हूँ, इजाजत है?
what
इजाजत है?
शादी नहीं करने का, ना करो शादी, ये बर्बादी। गाना के बात करो, शादी के मत करो। हट।
शादी करने का मन किसका कर रहा है ये बताएं जरा।
हाँ जी,
बार बार शादी की बात कौन करता है?
हमसे शादी करेगी, नहीं होता शादी यार।
मन में लड्डू फूटा?
लड्डू नहीं, मतलब क्या क्या है लड्डू। आपके मन में लड्डू फूटा?
मेरे मन में तो वैसे ही आग जल रही है,
किसकी आग?
इश्क की आग, मोहब्बत की आग, प्रेम की आग।
नाचू मैं?
Hello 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 hello,
ये क्या नानू जी, क्या हो रहा है इधर?
आनु सिस्टर।
मुझे पता नहीं। हजुर।
म्यूजिक वीडियो चल रहा है कि ये तो तेरा नाम फिल्म चल रहा है, बताओ रूबी जी।
तेरे नाम पनि छ क्या हो?
जी रॉबिन जी,
म्युजिक भिडियो चल रहा है कि इधर फिल्म चल रहा है कि मन की बातें कर रही हो बताओ?
मन की बातें करनी बात है।
तर रबिनजी एउटा कुरा के, अहिले रिलमा जे हामी चाहिँ लाइक रिल्समा त्यो त भिडियोहरूमा जे देखेको नि, तर हाम्रो डे बाई डे हरेक कुराहरू पनि त्यहाँ सेम हुँदै गयो नि लाइफमा पनि।
हो नि बिचरा यार। तर साँच्चै रूबी जी एक बात बताऊं, एक्सक्यूज मी रूबी जी एक बात बताऊं,
सेम के।
जी रॉबिन जी जी जी।
ऐसा लगता है कि ये गाना हमारे जीवन से मेल खा रहा है।
एकदम एकदम तपाईँहरूको लागि सोचेर बनाए जस्तो म त अघि नै भन्न खोजेको थिएँ, चुप लाएर बसेँ।
अच्छा ये गाना आप सुन सुन के मतलब दिख दिख के रोजा होगी यार, सच में।
वो तो रोना तो मेरी आदत है, अभी तो और ज्यादा रोऊंगी ना सॉन्ग देख के।
कमजोर मत होना यार, मतलब बहुत आगे से बढ़ना है। और मेरे का टू भी अनाउंस किए हैं,
मेरो मायाले नि कङ्ग्रेचुलेसन दिनु खोज्नु भएको हो कि?
ये दूसरा पार्ट 2 कब आएगा? मुझे सिर्फ पार्ट 2 का अब इंतजार है।
कमिंग सुन लिखे हैं। और हमारे एलोन सिस्टर है, उन्होंने बोला कि उस टाइम तो मैं शायद नेपाल में होऊंगा, और हमारे प्रवेश भरत ने बोला कि शायद मैं नेपाल में नहीं होऊंगा, और डायरेक्टर हमारे एलोन सिस्टर करेगी, बहुत अच्छे करेगी, उन्होंने बहुत अच्छे अच्छे गाना दिए हैं।
म गर्दिनँ, मेरो हस्बेन्डले गर्नुहुन्छ डाइरेक्ट डिरेक्सन।
म त बिल्ला भयो त्यसो भए।
रबिन भाइले त हिन्दी बोलेर नेपाली नि बिर्सियो जस्तो छ।
होइन रूबी जी, उन्होंने बोला कि हमारे हस्बैंड करते डायरेक्टर, हम नहीं करते बोल रहे हैं।
हेलो
कोई बात
Rubin brother and Rubina sisters दुईजनालाई एकदम thank you so much है।
हजुर हजुर,
यहाँ सबैलाई, यहाँ जति पनि बस्नु भएको छ यहाँहरू सबैलाई नमस्कार, thank you so much भन्न चाहन्छु होइन। अब नेक्स्ट के अरे पार्ट टूमा चाहिँ अब रुबिनाजीलाई दुबईबाट पिकअप गरेर आउने कि रुबिनजीलाई नेपालबाट पिकअप गरेर आउने भन्ने कुरो सोच्दैछौँ हो।
ब्रदर, मलाई लानु दुबई लाने।
प्लीज रॉबिन जी को दुबई भेज देना।
म वहाँ गएपछि अलिकति फ्री हुन्छु क्या, टेन्सन हुन्न। कति घरमा बस्ने चार दिवारको भित्र कति हामीलाई पनि घुम्न मन लाग्छ यार, हो कि नै?
हो।
हो सर, हो।
कमसेकम म्युजिक भिडियोको बहानामा कमसेकम घुम्न पाइन्छ दुबई यार।
छोरा मान्छे भएपछि देश विदेश पनि घुम्न पर्छ, हेर्न पर्छ, बुझ्नु पर्छ, एकदम हो।
अहिले मलाई जिन्दगीले घुमाएको कुरा गर्नुहुन्छ।
फेरि रुबिनाजी उहाँ नेपालमा कुरिरहनु भएको छ नि त नि।
मैले केही बोलिनँ है यो विषयमा चाहिँ।
मलाई सुटिङको याद आउँछ क्या सर, फेरि लास्ट दिनको।
परमेश्वर एउटा कुरा थाहा तपाईँलाई, सुटिङको लास्ट दिनमा के जुन लास्ट सिन उहाँले रोएको एक्टिङ गर्नुभएको छ नि,
हजुर। हजुर
त्योभन्दा अगाडि चाहिँ नि हामी चाहिँ नि दुईजना रोइरहेको थियौँ के,
हो, मैले देखेँ, त्यही भएर मैले हजुरलाई बोलाउँदा बोलाउँदा तपाईँ फर्किन सक्नु भएको छैन।
एउटा भिडियो हेरेर। त्यस्तो कुरा पनि नोट गर्ने यार पुरा
तपाईँले आँसु आँसु पुछेर
होइन। बिचरा एउटा भिडियो, एउटा
म लास्ट मिस गर्छु, म लास्ट मिस गर्छु सर। त्यो
फरीमा एउटा भिडियो कुदिरहेको थियो, त्यो एउटा हाम्रो कोठामा आएको बेलामा, ऊ आएको बेलामा बिचरा अब मेरो जाने बेला भयो है भनेर रुँदै भन्छ नि, त्यो सिन मैले मोबाइलमा हेरेकै म पनि रोएँ, ऊ पनि रोयो यार। उता तपाईँहरू पुरा सर्ट रेडी गर्नुभएको छ, हामी रोइरहेको छ, तनाव यार। चारो पनि हक गर्न सकिरहेको छैन, चारो पनि हक गर्न सकिरहेको छैन यार।
मैले त्यो टाइममा
हजुर
फेरि सरलाई मैले जान्नु म्यामलाई सिकाउनु हजुरले भन्नुहोस् भनेर पठाएको, सर त फर्किनै फर्किनुहुन्न, म त के भयो भन्छु, Sir short ready भयो भन्छु।
Hello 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 hello.
हाम्रो दुईजना हाम्रो डाइरेक्टर यहाँ हुनुहुन्छ, हाम्रो परवेशजी चाहिँ के हो अरे मैले बुझिनँ।
डिरेक्टर हुनुहुन्छ, उहाँले सिकाउनु भएको खासमा।
उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो शोभम दर्लामी ब्रदरले चाहिँ कङ्ग्रेचुलेसन दिनु न, यसो भनिदिनु न।
धन्यवाद सर।
ए मैले होइन कमेन्ट हालिसकेको अघि तपाईँ उसमा भिडियो हेरिसकेँ है।
हजुर
अनि अब यो लाइभमा पनि म भन्छु तपाईँहरूलाई, जसले यो हाम्रो रुबिन सर र रुबिना म्यामको भिडियोमा जति पनि मेहनत गरिदिनु भएको छ, जति पनि माया गरिदिनु भएको छ, एकदम रेस्पेक्ट छ हजुरहरूलाई चाहिँ है। अनि यो प्रोजेक्टमा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि बेसी बिग रेस्पेक्ट छ। होप नेक्स्ट भिडियो पनि चाँडै आउँछ भन्ने आशा लिएको छु है मैले चाहिँ।
आशा गर्छु।
र सबै अब एउटा भ्युवर्सको तर्फबाट पनि मैले चाहिँ के भन्न चाहन्छु भने बेस्ट अफ लक है, मिलियन मिलियन भ्युज जाओस्, त्यही हो मैले भन्न खोजेको कुरो चाहिँ।
धन्यवाद सर,
अनि congratulation Robin sir once again.
धन्यवाद सर, धन्यवाद।
धन्यवाद सर। हजुर ल हुन्छ, आजलाई होइन मलाई ढिलो छ है, मलाई अलिकति काम छ, म आज छुटौँ होला है, है त। ल एलोन सिस्टर
Okay bro,
6 भइसक्यो, अब 2-3 घन्टा
रुबीजी, बादमा
हुन्छ सर, हजुर।
फेरि आउनुपर्छ।
मिलेंगे क्योंकि अघि अहिले फेरि आउनुपर्छ यार है। धन्यवाद छ हाम्रो
ओके ओके
ए हुन्छ सर,
सबै टिमलाई, thank you so much, धन्यवाद तपाईँ, धन्यवाद नानुजी, एलोनजी।
हस्, सबैजनालाई धन्यवाद।
है छुटौँ है, thank you है।
Thank you so much Rubin brother and Rubina sister.
okay okay okay, हुन्छ हुन्छ,
Okay thank you,
okay
bye sister, bye.
नमस्ते हजुर, Thank you so much, धन्यवाद छ ब्रदर है, thank you for time, thank you RK family brother, धन्यवाद छ मिस्टर निगमजी, धन्यवाद छ, thank you mister Kaji.
okay bro.
लैजा खबर मेरो सुनाइदे उनैलाई। रुबीजी
जी रॉबिन जी,
गाना कैसे लगा आपको बताओ,
मुझे बहुत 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 अच्छा लगा।
यादें ताज़ी होगी नहीं?
आपने सारी यादें ताज़ा हो गई। ऐसा लग रहा है कि अभी भी मैं वहीं पे हूँ, पोखरा में आपके साथ। इतना अच्छा लग रहा है।
हमारे साथ क्यों?
आपका ही तो साथ चाहिए वरना।
जैसा गाना में बोला है ना,
हाँ जी।
आपका और हमारी जिंदगी ऐसे ही है। एक गाना में बोलता है कि लैजा चरी मेरा खबर पूरा दे उनका, उनके लिए। एक गाना में बोलता है, यही बोलता है, आप सात समुद्र पार हो, दूर हो, मैं नेपाल में हूँ।
हाँ जी,
ओके कुछ नहीं, चलो रूबी जी,
समझाया था आपने मुझे पहले।
हाँ जी ओके, बाद में मिलेंगे, मैं थोड़ा बिजी हूँ।
I ठीक है।
Okay Ruby ji,
Okay, I love you.
हैं
Robin ji, I love you.
क्या मेरो? Okay Ruby ji, bye, thank you for time, see you soon. Okay आज फ्राइडे है, ज़्यादातर हम गेम नहीं खेलेंगे, लेकिन आप काम में जाओ, काम में जाओ कि नहीं बताओ?
जाऊंगी।
हम गेस्ट में थोड़ा बोलेंगे क्योंकि कल सैटरडे है। ओके
ठीक है।
आप गाना देखना, शेयर करना, लोगों को बोलना और बहुत सारे याद इकट्ठा करना।
ठीक है।
ठीक है रॉबिन जी।
गाना देख के हमको मिस करना, क्योंकि गाना के अलावा और क्या है इधर। यही गाना आपका हमारा संबंध जोड़ दिया था, फ्रेंडशिप जोड़ दिया था। गाना देखना, याद ताजी करना। Okay,
ji Robin ji.
thank you, thank you for time, bye bye, बाद मिलेंगे, रेस्पेक्ट, नमस्ते। ओके रुबी, thank you. ल हामी अन्त्यमा छौँ गाई है, thank you भन्न चाहन्छु मेरा मित्र, रमाइलो भयो। समग्रमा गएको छ 8800 मान्छे हामीसँग हुनुहुन्छ है। रुबिनाजी र मेरो अभिनयमा फर्स्ट म्युजिक भिडियो, मेरो चाहिँ नेपाली म्युजिक भिडियो तिनवटा, यो तेस्रो नम्बरको हो। पहिलो चाहिँ जालीमाया बिना रावतसँग, दोस्रो गिबिना मगरसँग बोकीफुल भिरमा, र यो तेस्रो चाहिँ हाम्रो पाकिस्तानी महिला एकदमै चिरपरिचित पछिल्लोमा हजारौँ मान्छेको मनमा सफल हाम्रो रुबीजीसँग मेरो चाहिँ तेस्रो, यो चाहिँ सरी पहिलो म्युजिक भिडियो हो। र जहाँसम्म उहाँलाई नेपाली नभए तापनि नेपाली लिपसिङ गर्नु भनेको आफ्नो रिस्क कुरा हो। एकदम राम्रो तरिकाले लिपसिङ गर्नुभएको छ, कतिले भिडियो हेर्नु भएको छ, एकदमै धन्यवाद छ मेरा मित्रहरू है। युट्युबमा ताजै छ म्युजिक भिडियो, प्लिज गएर हेर्नुहोस् भन्न चाहन्छु। युट्युबमा कहाँ हेर्नु भन्नुभएको छ होला, AR entertainment, जहाँ तपाईँ देख्न सक्नुहुन्छ AR entertainment है, जहाँ एकदम राम्रो जुन यो गीत छ स्याड गीत आफैमा सबैले हेर्नु सक्न चाहन्छु। टिकटक बनाउन साथ दिनु होला, टिकटक बनाएर हुन्छ कसरी सबै साथ दिनु होला। यो तपाईँले माया गरिदिनु भयो भने पक्कै पनि अर्को म्युजिक भिडियो पार्ट 2 को एनाउन्स गरिएको छ र त्यसमा पनि जहाँसम्म हामीलाई नै खेलाउने कुरा भएको छ, तर यसमा चाहिँ तपाईँको मायाको डिपेन्ड रहन्छ। तपाईँको माया गर्नु भने पक्कै पनि एउटा लगानीकर्ताहरूलाई पनि नयाँ म्युजिक भिडियो खेल्न बनाउनको लागि उत्साह मिल्छ। तपाईँको माया मिलेन भने हामी अधुरै छौँ। यस कारण सबैले लाइक सेयर सब्सक्राइब टिकटकमा साथ दिनुहोस् है त। सबैले माया गर्नु भन्न चाहन्छु। हेर्नु, राम्रोसँग भिडियो हेर्नु होला, इन्जोय गर्नुहोस् है त। यति भन्दै भोलि फेरि तपाईँको माझ भरे बेलुका म आउनेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्ते, जोले पटक लाफा सेवा सेवाहरू गर्छ। नमस्ते, लास्ट राप्ला प्रेज the lord, छाजलो जोला जो जोला पचा नेपाल जय मसीहका। आजको रात तपाईँको सरी के बोलेको छ रात्रि दिमाग र पागल। आजको दिन तपाईँको आशिष रहोस्। भरे बेलुका 9 बजे भेट्नेछु। Bye bye, thank you. राति यहाँ बोलेको पनि आजको रात अरे, जहिले पनि रात हुन्छ अरे। छ्या, अमेरिका थोरै छु म। Bye guys.
Okay, let's go.
Okay, let's go.